आकाशवाणी खरसाङ सुन्दै बसिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई आजको आकाशवाणी खरसाङको पडकास्टमा म कार्यक्रम सञ्चालक निगम हार्दिक स्वागत जनाउँदछु। श्रोताहरू, आज आफ्नो हाँसोको बेल्टलाई कसेर राख्नुहोस् होला, कारण आज हाँसोको फ्लाइट उडाउनुको निम्ति हामी समक्ष पाइलट हुनुहुन्छ महेन्द्र बागदासज्यू, जसले दशकौँदेखि तपाईँ हामीहरूलाई हँसाउँदै आउनुभएको छ, चाहे त्यो नाटकको माध्यमद्वारा होस्, चाहे त्यो स्ट्यान्डअप कमेडीको द्वारा होस् या विभिन्न उहाँको विधाद्वारा होस्। आकाशवाणी खरसाङको स्टुडियोमा धेरै धेरै स्वागत छ।
नमस्कार, एकदम एकदम। अनि सम्पूर्ण रेडियो खरसाङ सुनिरहनु भएको समस्त मेरो श्रोतावृन्दहरूमा न्यानो अभिवादन अनि सबैलाई एकैनासे नमस्कार।
हजुर, दशकौँदेखि यो विधामा तपाईँ हुनुहुन्छ है।
हजुर।
र रेडियो पनि कम बेसी मात्रामा आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ है। आरम्भ गरौँ न रेडियोकै कुराबाट है।
हजुर।
रेडियोसँग आकाशवाणी खरसाङसँग सम्झनाहरू स्मृतिमा केही छ कि हामीसँग साझा गरिदिनुहोस् न।
जन्मथलो त मेरो पेदोङ हो, अहिले कालिम्पोङमै बस्छु म डेलोमा।
पेदोङ, हजुर।
तर अब विगत झन्डै 27-28 वर्षदेखि यो रेडियो खरसाङसँग मेरो सम्बन्ध छ। अब हामी रेडियोमा आउँदै नाटक गर्दै जान्थ्यौँ, तर सुन्ने मौका चाहिँ नपाउने क्या।
हजुर हजुर।
त्यहाँ त केही आउँदै आउँदैन उतातिर। अब अहिले चाहिँ एप निस्केको छ, त्यसले गर्दा सजिलो हुन्छ यो।
हजुर हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि धेरै वर्ष त अब त्यतिकै गर्दै गयौँ गर्दै गयौँ, तर अब त्यति चाहिँ खुसी लाग्थ्यो। एउटा अब अडिसन बकाइदा रूपमा पास गरेर सिना म्याडम हुनुहुन्थ्यो पहिला, उहाँको पालामा मैले पास गरेको गरेर चाहिँ अन्त गर्दै गर्दै आउँदै गर्दा अब पछिबाट सुन्दै गर्दा पहिला चाहिँ सानोमा सुन्दाखेरि त मजा लाग्थ्यो रेडियो सुन्दाखेरि, पछिबाट सुन्न मौका पाएँ।
ज्यू ज्यू
त्यहाँ त साँच्चीकै नाटक यस्तो हुँदो रहेछ, रेडियो नाटक यो प्रकारको हुँदो रहेछ हगि। जस्तो हाम्रो गुरुजी आदरणीय सिके श्रेष्ठज्यू, उहाँले जुन चाहिँ हामीलाई त्यो वर्कसप दिलाउनु भयो, मोतीलाल गुप्ताजी उहाँ बनारसको हुनुहुन्थ्यो, उहाँको उयसमा चाहिँ हामीले झन्डै अब मैले first grade second grade pass गरेँ मैले थिएटरको विधामा।
सिके श्रेष्ठज्यू।
एउटा बेसिक नलेज गर्दै गयौँ गर्दै गयौँ, नाटक के हुँदो रहेछ भन्ने कुरो, रेडियो नाटक कस्तो हुँदो रहेछ भने बिस्तारै बिस्तारै एक्सपिरियन्स हुँदै गयो क्या।
हजुर हजुर हजुर
मेरो ससुरा थियो, अब मेरो विशेषले कुरा गर्दाखेरि रेडियो खरसाङ रेडियो नेपाल सुन्थ्यो अरे, पछिबाट रेडियो किन बज्नै छोड्यो, गनगनाएर गनगनाएर कस्तो हुन्थ्यो अरे, पछाडि फर्केर हेर्दाखेरि चाहिँ रेडियोको पछाडि चाहिँ पल्टाउँदै पल्टाउँदै थियो अरे।
हजुर
हो, भरे पल्टाउँदाखेरि त पुरा गम जस्तो निस्किरहेको थियो अरे, ब्याट्री बिल्लेर चाहिँ झरिसक्यो, ब्याट्री फेर्नुपर्छ भन्ने पनि दिमाग चाहिँ
हजुर हजुर
हो। त्यस्तोहरू चाहिँ सिनहरू क्या त्यो चाहिँ छ।
हजुर। मिठो मिठो सम्झनाहरू छ रेडियोको साथमा है।
हजुर हजुर, एकदम एकदम एकदम।
हामी पुरुष जातिहरू बाहिर अलिकति छाती फुकाएर हिँड्छौँ नि है, हामी छौँ है, हामी मरद जाति हो है भनेर। हजुरको नाम महेन्द्र बागदास है, र घरमा पुगेपछि सबैजना जो पनि बाघ हुन्छ, हजुर पनि, हजुरको त नामै बागदास होइन, बाघ हुनुहुन्छ होला। घरमा पुगेपछि श्रीमतीको अगाडि अलिकति लुरुक्कै नै भइन्छ है, बाहिर जति नै छाती फुकाए पनि। घरमा हजुरको स्थिति कस्तो छ श्रीमान चाहिँ?
अनि यो त एकदम नेचुरल कुरा हो, किनभनेदेखिलाई कलाकारिता अलग चिज हो, घरको जिम्मेवारी अलग चिज हो कि।
हजुर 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 हजुर
अब कोही बेला मिस म पनि जान्छु नि प्रोग्राममा भन्थ्यो पहिलातिर, लान्थेँ, नानीहरू पनि लान्थ्यो।
हजुर हजुर। पर्मिसन माग्नुपर्छ कि अहिले पनि?
सबै कुरो सोध्न थाल्यो भने चाहिँ त्यो चाहिँ जोइटिङ्ग्रे हुन्छ फेरि पक्का हो।
हजुर हजुर
किनभनेदेखिलाई म्यान्स इगो भन्छ मेरो मिसेसले पनि त्यसो भन्छ कि, तर इगो मतलब के भन्छ त्यो जिम्मेवारी, बुझ्नुभयो त।
हजुर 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 हजुर।
कतिपय चिजहरू म छोरीसँग सल्लाह लिन्छु हगि, मिसेससँग सल्लाह लिन्छु, तर जुन चाहिँ कुरो म जान्दछु म गर्छु यो छैन डर, अनि लिनुपर्छ नि सल्लाह त, कुरा हेर्नु नि।
डराउने काम चाहिँ छैन।
तर जे कुरामा पनि सोधौँ, चियाको त्यो कुनै खाउँ कुनै खाउँ, म चाहिँ बेसी मेरो घरमा झगडा चाहिँ भएको कारण चाहिँ बेसी दिल्लगी गर्छु, झगडा हुन्छ घरमा।
हजुर हजुर। मैले त्यही सोध्नु खोजेको मैले। हजुर हजुर।
अन्त अब के कुरा भने पनि त्यो प्रेजेन्स अफ माइन्ड भएकोले उल्टापाल्टी गरिदिन्छु कि, कोही बेला त साँच्चीकै झगडा हुन्छ।
त्यसलाई पछि सम्झाउँदा सम्झाउँदा हुन्छ है।
त्यो अलिक टाइम लाग्छ, अन्त त्यो बानी भएको छ त्यसले गर्दा होइन, अन्त हो त्यस्तो हुन्छ क्या त्यो चिजहरू।
हजुर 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 हजुर। अहिले जो युवा युवतीहरू हुनुहुन्छ, जो परिणय सम्बन्धमा बाँधिनुहुन्छ है, उहाँहरूलाई के कस्तो सुझावहरू दिनुहुन्छ कि कस्तो प्रकारले जीवन धान्नुपर्ने हो है? तपाईँहरू त अब यतिका अनुभव भइसकिसक्यो तपाईँहरूलाई जीवनको, कि जीवनमा अब धेरै कष्ट चुनौतीहरू आइपर्छ होइन, हामीले कस्तो प्रकारले चाहिँ सुझबुझले है जीवन धान्नुपर्ने हो, हामीले हाम्रो सामञ्जस्य बिठाउनु पर्ने हो जीवनसँग, जीवन सङ्गिनीसँग तालमेल, त्यो अलिकति हाम्रो श्रोताहरूलाई यहाँबाट अलिकति बताइदिनु।
हजुर हजुर। त्यो कुरा अन्त तपाईँले क्वेसन राम्रो सोध्नुभयो कि अहिलेको युवाहरूलाई युवतीहरूलाई हामी के भन्नु, हामी त अलिकति त्यो अलिक पुरानो भयो हो कि।
हजुर हजुर।
अहिले अब कस्तो कस्तो अब त पुरानो चामल भयो भने बास्ना चाहिँ आउँछ है भाइ, कुरा चाहिँ त्यहाँ छ नि फेरि हो कि।
पुरानो चामल भयो नि त तपाईँहरू।
त्यही भन्दाखेरि अब अहिलेको नानीहरूलाई हामीले के सिकाउनु पर्दैन, they are very smart, बुझ्नुभयो त?
पर्छ नि। हजुर।
जे कुरामा हेर्छ, अब मोबाइलको म के कुरो जान्दिनँ, छोरीलाई सोध्छु, साँच्चीकै जान्दिनँ फेरि।
हजुर।
त्यहाँ बाबा त कस्तो यस्तो आर्टिस्ट भएर पनि जान्दैन, जान्दिनँ त जान्दिनँ, आर्टिस्ट भनेपछि सबै जानिहाल्छ क्या, होइन? होइन, तर अहिलेको नानीहरूलाई सबै कुरो उनीहरूले बुझ्छ, सबैले जानेको छ सबै कुरो।
तर जीवनको अनुभव त छैन नि त उहाँहरूलाई।
जीवनको अनुभव चाहिँ त्यो हामीले गर्नु पऱ्यो। अब उनीहरूले के भन्छ, अब एकदम त्यो म जहिले पनि गर्छु नि, अब नानीलाई, छोरीलाई, नानी उठ न बिहान उठ, हगि बिहान उठेर जा, मर्निङ वाक जा, हेर त यस्तो मोटी न मोटी भइसकिस्, हेर नानी म तेरो बाउ मात्रै होइन, तेरो म साथी पनि हो, होइन?
हजुर।
किनभने बाउले पनि लभ गरेको हो, हगि भाइले गर्दा हेर्नुहोस् भाइ, घर झगडा चाहिँ नहोस् त्यति नै हो, हो।
हजुर हजुर।
अब लभ गरियो त जहाँ लेखेको छ तपाईँको एउटा करङले तपाईँको श्रीमती अथवा बिहा गर्नुभएको छ भने, गर्नुभएको छ?
हजुर। हजुर।
ए कस्तो चुपचाप बस्नुभएको त अन्त।
हजुर।
अब त्यो बनिएको हुन्छ भन्छ नि भनाइ, होइन? त्यसले गर्दाखेरि अब त्यो चाहिँ एउटा जसको लेखेको छ भाग्यमा ऊ मात्रै आउँछ नि त, होइन? उसँग पहिला अब ऱ्यापो मिल्दैन, बिस्तारै बिस्तारै हामीले पनि घाम पानी थुप्रै थुप्रै भेटियो।
भेटियो।
अब मेरोबाट अब म महेन्द्र बागदास, मेरो श्रीमतीको नाम वर्षना दर्नाल, होइन? उसकोबाट दुईवटा छोरी निस्कियो, एउटाको नाम संस्कृति हो, यसको नाम, एउटाको नाम मालश्री हो।
हजुर। मालश्री।
ओके, होइन? अब छोरीलाई मैले जान नानी बिहान मर्निङ वाक जा, मोटी पनि भइसकिस् तँ, होइन?
स्वास्थ्यको ख्याल राख।
किनभनेदेखिलाई त्यो पनि हो, अलिकति पत्ली, अब अहिले भारतनाट्यम गर्छ, अहिले नारायणीमा टिचरिङ पनि गर्दैछ, अलिकति स्लिम हो अलिकति, होइन?
हजुर हजुर। फिट फिट हुनु पऱ्यो।
जा भनेर बिहान गरेको। अब चाहिँ बिहानै उठ्ने बित्तिकै दिक्क लाउँछ हौ मलाई, कुनै के भन्नु थाल्यो भने जा नानी जा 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 मर्निङ वाक जा भनेको, ल ल हुन्छ हुन्छ एकछिनमा मलाई लिङ्क पठाइदिनुहोस् न भने मलाई।
लिङ्क।
सुतिरहेको छ, के को लिङ्क भन्यो नि त, निन्द्रामै रहेछ त्यो।
ए हजुर।
तँलाई त मैले मर्निङ वाक पो जा भनेको थिएँ, के को लिङ्क? हँ, जा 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 भने मैले त बाबा हामी चाहिँ नि 4G र 5G को जमानाको भनेर कुरा गर्छु।
हजुर हजुर।
4G र 5G, म पनि त 3G जमानाको हो।
3G कसरी?
3G भन्नाले अब तपाईँको 4G 5G म जान्दिनँ भाइ, छोरीलाई पनि भन्थेँ मैले त्यसरी नै, तपाईँलाई पनि त्यही भन्छु, 4G 5G चाहिँ म जान्दिनँ, तर 3G चाहिँ मेरो माताजी पिताजी गुरुजी हो।
ए हजुर हजुर।
एकै थप्पडमा नेटवर्क लाग्थ्यो, तिमीहरू जस्तो हट्टेरी होइन भनेर मैले भनिदिएँ त्यसलाई क्या, होइन?
हजुर।
त्यति हो, पुरानो भएपछि त्यो हो। अब एउटा यस्तो हुन्छ नि त, अब अहिलेको नानीहरू सबै जान्दछ, सबै ज्ञानी छ, त असली अनुभव चाहिँ छैन क्या, जिम्मेवारी कसरी दुःख गरे। अब त्यसमा अब हाम्रो पनि अलिकति गल्ती छ जस्तो लाग्छ क्या। म त पढ्नु पाइनँ, मैले राम्रो लाउनु पाइनँ, राम्रो खानु पाइनँ, लु मेरो छोराछोरीलाई यो दिन्छु यो दिन्छु भन्दै गयो, त त्यो दुःख चाहिँ उसलाई डिस्क्राइब गरेन क्या। नानी यो गर्ने, मैले यसो गरेर कमाएको है नानी, हेर है मैले कहाँ के गर्दैछु हेर,
त्यो देखाउनु पर्ने रहेछ कि?
त्यो देखाउनुपर्छ। किनभनेदेखिलाई अहिले तपाईँलाई देखेर चाहिँ अँ मेरो बाउले गर्दै रहेछ भन्ने बुझ्छ, नत्र भने त बुझ्दैन नि त।
हाम्रो अभिभावकहरूको चाहिँ अब हामीले पनि देख्दाखेरि एउटा जेनरल कुरा गर्दाखेरि कस्तो हुन्छ भने मैले गरेको दुःख चाहिँ मेरो नानीले गर्नु नपरोस् भन्ने चाहिँ एउटा माइन्डसेट रहेछ।
त्यो छ नि मेन्टली जस्ट म त्यही त I'm just talking about, होइन?
हजुर हजुर हजुर।
मैले यही कुरा गरेँ नि त, मलाई पनि त्यही लाग्थ्यो, म दुःख गरेर पढेको नि त,
तर त्यो गलत हो त्यो धारणा।
त्यो गलत हो नि। जस्तो मेरो आमाले मलाई कसरी सिलाइ काम गरेर, बाउ पनि खसेको, सिलाइ काम गरेर मलाई हुर्काएको बढाएको, होइन? अब स्कुल पढ्नु जाँदाखेरि अब फिस दिनु नदिँदाखेरि अब सिस्टरहरूले अब घर जा लिएर आइज भन्थे। अब त्यो दुःखहरू बताउँदै गए, उनीहरूलाई त कथा हुन्छ। अब किनभनेदेखिलाई एक त फेरि मेरो कुरा पत्याउँदैन, किन पत्याउँदैन? एज अ कमेडियन यो बाबाले जोक्स गरेको हँसाएको भन्छ, तर हँसौलो गर्ने मान्छेको भित्र यथार्थ अनि दुःख पिर मर्का धेरै लुकेको हुन्छ, उसले त्यो छोपेर राख्छ क्या। किनभनेदेखिलाई बाहिर तपाईँलाई त दुःख भएको राम्रो देख्दैन भनेर खुद भनेको छ मलाई। मलाई पनि त मन दुख्छ, मलाई पनि त विश्वास लाग्छ अफिसमा गाली गर्दा गर्दा, तर होइन रहेछ त्यो चिज क्या। मान्छेले देख्ने चिज चाहिँ यस महेन्द्र भगदास देख्दा खुसी लाग्छ आफूलाई, म खुसी हुँदा अरू खुसी हुन्छ भने राम्रो नि त्यो चिज। मेरो दुःखहरू किन उहाँलाई बताउनु, किन दुःखी बनाउनु भन्ने हिसाबले त्यो इमेज भएको कारणले गर्दा घरमा पनि त्यही रूप हेर्दो रहेछ। त वास्तवमा चाहिँ उहाँहरूलाई दिनैपर्छ नानीहरूलाई चाहिँ, म दुःख कस प्रकार गर्दैछु, यो प्रकार गर, यति लैजा पैसा, यति हामीले पैसा चाहिँ कमाउँछौँ अरे क्या त, ब्याङ्कको मान्छेहरूले भने पैसा चाहिँ पुरा कमाउँछौँ अरे कि, तर हाम्रोमा सेभिङ हेबिट चाहिँ छैन, त्यो पैसालाई जोगाउनु।
यो अहिलेको जेनेरेसनको कुरा गर्नुभएको कि पहिल्यैदेखि नै हाम्रो यो चल्दै आएको कुरा गर्नुभएको? कारण हामीलाई पनि थाहा छ कि हाम्रो आमा बाबाहरूले बाजे बोजूहरूले पैसा सेभिङ नगरेको पनि त्यो बाँसमा 1 रुपियाँ 2 रुपियाँ 50 पैसाहरू हालेको त हामीलाई पनि याद छ।
यस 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 ज्यादा चाहिँ कन्तुर बनाएर बाँसको यस्तो चेप बनाएर त्यो चाहिँ बिचराहरूले अब त्यति बेला अब पढालेखा थिएन, उनीहरू यो त्यो ज्ञान थियो, पैसा चाहिँ जोगाउनुपर्छ भन्ने उनीहरूको सेन्स चाहिँ छ नि त।
हालेको, हजुर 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 हजुर। हजुर,
अब त्यहाँबाट टिप्नु पऱ्यो नि त। त्यो प्रथा चाहिँ हामीले राख्नुपर्छ, बास त्यति हो कुरा।
राख्नु पऱ्यो है। हजुर हजुर। अहिलेको समयमा अब हामी एउटा नयाँ टर्म सुन्छौँ नि कि युवाहरूमा डिप्रेसन भयो अरे, अवसादको बिमारी भयो अरे, यो नानीलाई त डिप्रेसन पो भयो अरे हौ, यो नानी त पुरा एउटा कोठामा थुनिएर बसेको छ, समाजसँग पनि काटिएको छ, निस्किँदैन पनि, कसैसँग बोल्दैन पनि, हाँस्दैन पनि, डिप्रेसन पो भएछ हौ भन्ने एउटा टर्म छ है डिप्रेसन। र हजुरहरू हास्य क्षेत्रमा हुनुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, यत्रो ठुलो तपाईँको समाजसँग एउटा सम्बन्ध छ, नेटवर्क छ भनौँ, तर तपाईँ पनि त मानिस हो, अघि जस्तै तपाईँले भन्नु मलाई पनि दुःख लाग्छ होइन, पिर हुन्छ।
यस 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 यस
र यहाँबाट कस्तो प्रकारले चाहिँ ती नानीहरूलाई तपाईँ ती अभिभावकहरूलाई सन्देश दिन चाहनुहुन्छ कि डिप्रेसनबाट यसरी नानीहरूलाई जोगाउने या यो डिप्रेसन खालको केही हुँदैन, कसरी खुसी बस्नुपर्ने हो? कारण अब अहिले सबै नानीहरू भनौँ या युवाहरू सबै संसार नै पैसाको पछि भागिरहेको हुन्छन् होइन, परिवारलाई दिने समय छैन र त्यो सामञ्जस्य, त्यो सन्तुलन जीवनमा नआएको जस्तो पनि लाग्छ कतै कतै है। हाम्रो पहाडमा पनि हामी देख्छौँ कि आत्महत्याको दर युवाहरू माझमा धेरै धेरै प्रतिशत ज्यादा रहेको छ। यो एउटा दुःखको कुरो हो।
बेसी छ, बेसी।
र हजुर हजुर बेसी छ।
यो आँकडामा हेर्नुभयो भने बेसी छ नि।
र यो कुरोलाई पनि हामीले चिन्हित गरेर यसमा पनि हामीले चर्चा चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। र तपाईँ जस्तो व्यक्तित्वहरूले यसमाथि खुलेर बोलिदिनु भएछ भने त झन् यो जुन चाहिँ विषय छ, गम्भीर विषय छ, यसमाथि पनि हाम्रो केही चित खुलिन्छ कि।
अब यसो विचार गर्दाखेरि चाहिँ अहिले यो डिप्रेसनको शिकार चाहिँ अब पहिला पहिला चाहिँ अलिक त्यो के के खायो मातेर उसको पारिवारिक थियो। अब अहिले चाहिँ यो नयाँ ट्रेन्ड आयो फेरि तपाईँको ड्रग्स होइन, त्यो भयो। त्योभन्दा डरलाग्दो, ड्रग्सभन्दा डरलाग्दो मोबाइल लाग्छ मलाई चाहिँ क्या।
मोबाइल ठिकै हो,
हो, मोबाइलले गर्दाखेरि अब एक जग्गामा नै बसेर गरेको गरेको गरेको, अहिले मलाई भन्नुभयो म पनि हेर्छु, अब एकछिन टाइम पाएँ म निकालिहाल्छु। यसले हामीलाई केही सबभन्दा डरलाग्दो चाहिँ बनाउने मान्छे चाहिँ हामी नै हो कि ट्र्याप पनि हामी नै परेको छौँ यसमा। मान्छेले बनाएको हो नि त मोबाइल, तर मान्छे नै ट्र्यापमा परेको छ। अब पोथीले अन्डा पारेकै पारेन, हेर्नु परेको परेन, कतिवटा डिलिट गर्नु पऱ्यो होइन भाइ, अब त्यो त गर्नु पऱ्यो नि त्यो चिज त हो, त्यो हो नि त चिज चाहिँ त्यसले एकदम गर्यो। अब नानीहरूको के के एप खोज्छ, कहाँ लान्छ के लान्छ के चाहिँ पाउँदैन। रेडियो थियो, रेडियोबाट अलिक माथि आयो, ट्रान्जिस्टर भयो, ट्रान्जिस्टरबाट टेप आयो, टेप त्योभन्दा अगाडि अब ग्रामोफोन थियो होला होइन, त्यहाँदेखि बिस्तारै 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 आएर टिभी आयो। अहिले टिभी पाउँछ घरमा? के छ लु भन्नुहोस् त?
अहिले फोनमै सबै।
मोबाइल छ। यो अहिलेको आउँदैछ यो डिप्रेसनको जुन चाहिँ चिज छ, यो मोबाइलले गर्दा थुप्रै चिजहरू छ होइन। किनभनेदेखिलाई दुःख गरेर पढायो, पैसा नभई नभई पढायो होइन, उसले अरू नानीहरू पढेको देखेर त्यो नानीको नकल गर्नु कोसिस गरेर पैसा गर्छ, मोबाइल किनिदियो भन्यो, त्यसले गर्दा बाबुआमा नानी मात्रै होइन बाबुआमा पनि डिप्रेसनमा जान्छ। ठिक छ, यो चिजहरू छ नि। तर हामीले यो कुरोहरूलाई चाहिँ बताउनुपर्छ होला जस्तो लाग्यो क्या मेरो। है, म कुनै अथोरिटी होइन, महेन्द्र बागदास कुनै अथोरिटी होइन कि यस्तो हुनुपर्छ भन्ने होइन, अनुभवको आधारमा मैले भन्दैछु। मोबाइल पर्खिन नानी, अर्को हप्ता किनिदिन्छु, अर्को हप्ता कुनै न कुनै दिन त मलाई किन्नु पऱ्यो, इएमआईमा भए पनि किनिदिनु पऱ्यो, अफिसको स्यालेरी काटिन्छ, त्यसको फुलफिल त गरिदिनै पऱ्यो नि। तर त्यसलाई सदुपयोग गर, मैले कसरी तेरो पैसा मोबाइलको तिर्दैछु, मोबाइलको इएमआई, यो चिज बाबुआमाले बताउनु जरुरी हुन्छ होला जस्तो लाग्यो। अभिभावकको भयङ्कर गल्ती छ यहाँ। अघि गर्दै गयो गर्दै त्यहाँदेखि त्यो बताउनु थाल्यो भने चाहिँ त्यो आउँछ होला। त्यो नानीहरू पनि फेरि बुझ्ने हुनु पऱ्यो, नानीहरू पनि फेरि हेलमेट लगाएको छ भने फेरि गेम लाग्दैन फेरि होइन, हो चिज।
हजुर हजुर हजुर
अन्त यो युवाहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, तपाईँहरू स्मार्ट हुनुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ, सबै कुरो जान्नुहुन्छ हो कि। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ बाबुआमालाई चाहिँ कहिले बिर्सिनु हुँदैन, बाबुआमालाई चाहिँ कहिले बिर्सिनु हुँदैन अरे क्या त अब। अनि एउटा भनाइ छ नि, बाउलाई ढाँट्नु हुँदैन, आमाको वचन काट्नु हुँदैन अरे क्या। बाउलाई ढाँट्नु हुँदैन, आमाको वचन काट्नु हुँदैन हो कि। अनि वृद्ध भएको बाउ आमालाई त्यागेर बुढियाको गाला चाट्नु हुँदैन, त्यो भनाइ छ नि त हो कि। त्यसले गर्दा मैले पनि सुन्दै सुन्दै आएँ, अरूले पनि सुन्नुपर्छ। यो कुरो बताउनु दरकार छ, तर बताउने तरिका कस्तो छ तपाईँको, त्यो माथि निर्भर पर्छ। मलाई मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्यो मलाई क्या।
हजुर हजुर हजुर
अनि डिप्रेसनमा जानु नजानु केमा भएको हो, उसलाई के कमी छ, उसलाई कसरी बताउने, सायद त्यही होला त्यो चिजहरू क्या।
हजुर
यो चाहिँ सबभन्दा ठुलो कुरो त नानी डिप्रेसनमा जानु त हामी त हस्पिटल लगेर मात्रै थाहा पाउँछौँ नि त, त्योभन्दा अगाडि त कसलाई थाहा हुन्छ?
हजुर हजुर
बाबुआमा परिवारलाई के कुरामा जाँदैछ, यो नराम्रो सङ्गतमा जाँदैछ कि या कता जाँदैछ, त्यो कुरो फाइन्ड आउट गर्नु जरुरी छ।
फेरि शरीरको रोग तपाईँको कुनै पनि मेसिनद्वारा चेक गरेर जाँच गर्न सकिन्छ है, जाँच गर्न। तर यो डिप्रेसन भन्ने दिमागमा के चल्दैछ त्यो त जाँच गर्ने त यन्त्रै छैन नि त।
यस यस छैन छैन छैन।
बिचरालाई के पीडा भइरहेछ। अहिले महेन्द्र बागदासले हँसाउनु हुन्छ नि होइन, हँसाउनु त सबैजना मान्छे खुसी हुन्छन् तपाईँलाई देखेर, तर महेन्द्र बागदासको पछाडिपट्टि महेन्द्र बागदासलाई के पीडा छ, उसलाई पनि त केही समस्या त भइरहेको होला।
यस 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 म त त्यो यो सब्जेक्टले गर्दा मात्रै हो नि, बुझ्नुभयो त?
जाँच्ने त
यो सब्जेक्टले गर्दा मात्रै म कलाकार हास्य कलाकार भन्दा हँसाउँछ भन्ने। यो त स्टेजमा मात्रै हो नि। स्टेजमा जब म पस्छु मेरो बुढी नानी सन्तानहरू कोही चिन्दिनँ, म आफ्नो काममा फोकस गर्छु। त्यसै चार्लीले भनेको होइन नि त।
हजुर
चार्लीलाई अब कसले चिन्दैन, 200 वर्ष अगाडिको मान्छे अहिलेसम्म उसको हामी एक्ट हेर्छौँ, म्युटमा हेर्छौँ नि त, उसको डायलग हुँदैन, डायलगमा चाहिँ मान्छे मरेको अरे भन्ने कुरा सुनेको हो कि थाहा छैन त्यो चिज, तर अहिलेसम्म उसको जीवित छ त्यो कमेडी।
हजुर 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 साउन्ड हुँदैन।
उसले पनि भनेको थियो मेरो दुःख कसैले नदेखोस्, मलाई पानी पर्दा चाहिँ रोको बेलामा पानी पर्दा चाहिँ मलाई राम्रो लाग्छ, किनभनेदेखिलाई मेरो आँसु चाहिँ अरू कसैले नदेखोस् होइन, त्यस्तो अरे। अनि कमेडी गर्ने मान्छे अब त्यही हो, अलिकति उसले सोच्छ पनि पुरा, डिप्रेसनमा फेरि हामी पनि जान्छ नि फेरि, तर त्यो क्रिएटिभिटीमा क्या।
हजुर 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 हजुर
अब एक राति उठ्यो लु न हौ सुत न हौ टाइम भइसक्यो भन्छ, तिमी सुत न हौ यत्तेरिका। अब कोही बेला 12-1 बज्थ्यो पहिला पहिला लेख्दाखेरि, त्यो लेखेर मात्रै सुत्थेँ म।
हजुर
त्यहाँदेखि भोलिपल्ट मलाई रिभाइभ, लेख्नु त लेखेँ नि, त्यो लेख्दै जाँदा आउँदै गयो, मनमा आउँदै गयो। अब भोलि प्रोग्रामको लागि गर्दाखेरि मलाई रिभाइज मात्रै पऱ्यो, त्यहाँदेखि फटाफट आउँछ। हो यस्तो प्रकारले हामी जान्छौँ नि है।
गर्नुहुन्छ है।
त्यसलाई चाहिँ यसरी लानुपर्छ होला।
हजुर हजुर
बाबुआमाको एउटा दायित्व रहन्छ यसमा, बाबुआमा मात्रै होइन, दिदीभाइको छ सन्तानहरू, उसले बुझेर त्यसलाई अलिकति पहिल्यै सुरु इनिसियल स्टेजमै गएर उसलाई ध्यान दिएर उसको कुराहरू के के छ सायद त्यो होला। तर त्यहाँबाट निस्किनु बहुत गाह्रो चिज हो होइन, नसकिने कुरा पनि होइन।
हजुर हजुर
डुबेर मुनि कहाँ पुगेको मान्छे फुत्तै निक्लेर अहिले प्रिमुस भुटिया हेर्नुहोस्, उसको कार्य सबै उसको त टेक्सचरले बताउँछ कमेडी खालको छ नि त। त्यहाँ actually he is not a comedian, ऊ आफै पनि भन्छ, तर उसको के छ, उसको घटनाक्रमले उसलाई के गर्छ बताउँछ क्या। घटनाक्रम हाँस उठ्दो छ, अब कमेडी यति साह्रो हँसाउँछ दाजुले, लान्छ सबै लान्छ, तर सबै कमेडी चाहिँ उसको यथार्थ हो। महेन्द्र बागदासको चाहिँ बनावट हो, उसको यथार्थ हो। ऊ चाहिँ त्यहाँबाट निस्केको हो नि त। म्याराथन कुद्छ अहिले हेर्नुहोस् त, सबैको लागि इन्सपायर भयो कि भएन ऊ। तर यो चिज चाहिँ जबसम्म तपाईँको मस्तिष्कमा, तपाईँको चेतनामा यो आउँदैन कि यो चिज नराम्रो हो, कसैले भनेर सुध्रिने कुरा होइन, जबसम्म तपाईँको भित्रबाट त्यो जाग्दैन, यस this is रङ, जुन चाहिँ कुरा म गर्दैछु यो राम्रो होइन, यहाँबाट म निस्किनुपर्छ। It will takes time लाग्छ होइन।
हजुर हजुर
जाति भएर पनि अब त्यो नर्मल त हुँदैन नि त, तर प्रायः नर्मल भइसकेको दाजु चाहिँ म उहाँलाई मान्छु क्या न, हेड्सअप टु दाजु, अब प्रिमुस दाजु है, उहाँले अहिले हेर्नुहोस् न म्याराथन गरेर सबैको इन्सपिरेसन भएको छ कि भएको छ कि छैन, सक्दो रहेछ त अन्त।
प्रेम भुटिया। हजुर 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 हजुर।
ऊ पनि डिप्रेसनमै गयो, डिप्रेसन होइन त्यहाँबाट मुनि गएको होला ऊ त झन्।
कुराकानीको क्रममा अघि बढ्दै है, स्टेजमा पर्फर्म गर्नुहुन्छ है, स्टेजमा पर्फर्म गर्दाखेरि जुन चाहिँ स्ट्यान्डअप कमेडी भनिन्छ है, एक्लो हुन्छ, माइक्रोफोन आफ्नो अगाडि हुन्छ र हजारौँ दर्शकहरू अगाडि हुन्छन् जो तपाईँलाई सुनिरहेको हुन्छन् है, र त्यसमा समय हुँदैन है, फेरि ब्याक टु ब्याक जोक्स आफूले रेडी राख्नु पर्यो, अडियन्सको रेस्पोन्स पनि हेर्नु पर्यो होइन, पछाडिपट्टि के दिमागमा के चलिरहेको हुन्छ, कोही बेला जोक्स पनि बिर्सिन्छ होला नि त होइन, बिर्सिन्छ, अब कोही बेला ब्ल्याङ्क भइन्छ, र कसरी प्रोसेस गर्नुहुन्छ त्यति स्पिड माइन्डलाई है कि अब एउटा जोक्स भनिदिँदैछ अर्को जोक्स रेडी राख्नु पऱ्यो, त्यो बिचमा 2 सेकेन्ड 3 सेकेन्डको पज राख्यो भने त त्यहाँनिर त त्यो फेरि अलिकति त्यो फ्लो गइहाल्छ।
हजुर एक्लो समय दिनु पर्यो। यस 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 टोटली एकदम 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 जान्छ नि।
कसरी आफूलाई त्यो है त्यो ब्याक टु ब्याक जोक्सहरूको।
एकदम राम्रो क्वेसन राख्नुभयो तपाईँले भाइले कि।
हजुर हजुर हजुर
त्यो के भनेदेखिलाई as a comedian स्ट्यान्डअप कमेडी गरेको झन्डै भयो 30 वर्ष जति।
हजुर
कमेडी गर्नेलाई चाहिँ एउटा फाइदा के हुँदो रहेछ भने, जस्तो म चाहिँ अब मैले भन्नु पर्दाखेरि चाहिँ actually I'm not a comedian, I'm a musician. किनभनेदेखिलाई मैले तबला बजाउँथेँ साई समितिबाट होइन, ढोलक नालहरू बजाउँथेँ, कार्निभलसित पनि मैले एक दुईवटा प्रोग्राम मैले बजाएँ।
ज्यू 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 ज्यू
त्यो थियो। त्यो बिस्तारै बिस्तारै आएर म राजेन गुरुङ दाजु कालिम्पोङको हुनुहुन्छ गुरुजी, उहाँको उसमा लोक नृत्य कला उसमा पनि म डान्स पनि गरेँ।
ज्यू ज्यू
पछिबाट म कमेडी गर्दाखेरि मैले गाउँदाखेरि मलाई बेसिक नलेज थियो र मैले गाउन सकेँ। हगि अब म कमेडीमा म प्यारोडी सङहरू सुन्नुभएको छ मेरो त, गाउँछु नि म हगि।
हजुर हजुर हजुर
तर स्वर मेरो राम्रोसँगले मैले गाउनु सकेँ भने महेन्द्र बागदास हेर आम्मामा एक्स्ट्रा ट्यालेन्ट भन्छ। Okay, if I did mistake, मैले मिस्टेक गरेँ गाउँदा गाउँदै बिर्सेँ भने, पुरा बिर्सेको छु मैले, बिर्सेँ भने पनि यसले कमेडी गरेको भन्छ,
त्यहाँनिर तपाईँलाई माफ भइहाल्छ।
माफ भइहाल्छ। त्यो चाहिँ कस्तो भनेदेखिलाई उदय सोताङको एउटा गाना याद आउँछ मलाई, म गुनगुनाउन चाहन्छु हगि श्रोतावृन्दमा।
हजुर हजुर हजुर।
कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हातमा मानो भरिने महेन्द्र भाग्यमानी। किनभनेदेखिलाई यतापट्टि कमेडी यतापट्टि सिङ्गिङ थोरै हुन्छ। त्यो भाग्यमानी चाहिँ म आफैलाई सम्झिन्छु यो स्टेजमा चाहिँ के त अब
दुइटै बिगार्दा पनि जस पाउने।
पाउने, यस बिगाऱ्यो भने पनि कमेडी गरेको भन्छ। किनभनेदेखिलाई मेरो ब्याकग्राउन्ड कमेडियन भएकोले गर्दा ढुक्कै छ, त्यति चाहिँ राम्रो छ मलाई।
ब्याकग्राउन्ड कमेडीको ढुक्कै छ।
अनि अब अहिलेसम्म यसरी चल्दैछ, तर अहिले अब निकै मन्द छ, अहिले प्रोग्रामहरू मेरो भएको छैन कि। हिजो अस्ति म ड्राइभर एसोसिएसनको यो डायमन्ड जुब्ली न डायमन्ड जुब्लीको यसमा म आएको थिएँ यहाँ, कहाँ भन्नुहुन्छ भने रङबुल, त्यहाँ प्रोग्राम गरेको थिएँ बस।
ज्यू ज्यू।
त्यहाँ चाहिँ यता चाहिँ भएको छैन अलिअलि। अनि त्यो प्रकारले चाहिँ अब हामी आफैलाई क्या त त्यो कमेडीमा म पाउँछु क्या त्यो चिजहरू नि।
हजुर हजुर। महेन्द्र बागदासज्यू, कुराकानी गर्दा गर्दै समयको बाध्यता है, के गर्नु, समय कम रहेको हुन्छ, कुरा गर्नु त धेरै मजा आउँदैछ है।
समयको बाध्यता एकदम एकदम एकदम
अब अहिले अघि तपाईँले कुरा गर्नुहुँदै थियो, समय त धेरै परिवर्तन भयो नि त है। बिहान उठेर कुखुराले अन्डा दियो कि दिएन हेर्नुपर्छ है, उठ्नु साथ है गुड मर्निङ मेसेज आउँछ है, हेर्नै पर्ने हो है, रिप्लाई गर्नै पर्छ। प्रविधि कहाँ, टेक्नोलोजी कहाँ पुगिसकिसक्यो अहिले है। अहिले एआईमा सानो कुरो लेखेर मलाई यो देऊ भन्यो भने फ्यार्र आइहाल्छ, ढुक्कै छ है।
दिइहाल्छ ढुक्कै
ट्रान्जिसन, समयको परिवर्तन अहिलेसम्म है कति चाहिँ भइसकिसक्यो। हजुरहरू अलिकति पुरानो जेनेरेसनको, मैले हजुरलाई धेरै पुरानो त भन्नु खोजेको होइन है,
भाइ। अनि साँच्चै नै भन्नुभएको हो कि
हजुर, अलिकति तपाईँहरू 70को है दशकको भनौँ न, त्यति बेला त्यस्तो टेक्नोलोजी आएको थिएन। अब अहिले त अब मैले भनिहालेँ एआई, र कतिको गाह्रो छ यो अहिलेको समयमा टेक्नोलोजीसँग सामञ्जस्य बसाउनु है। जति सामाजिक सञ्जालहरू भयो चलाउनुहुन्छ कि या त्यो सामाजिक सञ्जालमा कति कमेन्ट्सहरू पनि हुन्छ, त्योहरू पढ्नुहुन्छ कि कस्तो प्रकारले चलाउनुहुन्छ सामाजिक सञ्जालहरू?
ए भन्नाले मोबाइल त हेर्छु, तर त्यस्तो म त्यो कमेन्टहरू गर्ने त्यसमा जाँदिनँ म। के के चिज छ अलिकति नि।
अहिले त गाइज, हामी त गाई भएको छौँ नि त है, उठ्नु साथ ए तपाईँले फोन खोल्नु साथ हाई गाइज भन्ने एउटा।
अब यो गाइसको एउटा सानो कमेडी गरिदिन्छु ल म।
हजुर,
दार्जिलिङ हाम्रो टुरिज्मको एउटा के भन्ने एउटा जग्गा अब हगि हब हो, अब वर्ल्डको फेमस होइन, कसले चिन्दैन, यो त मैले भनिरहनु परेन होइन।
हब।
यो भाग्य घटना कहिले भनेदेखिलाई निकै अगाडि कुरा हो यो। हामी कर्मचारी सङ्गठनको आएर चाहिँ एकदम धरना दिनुपर्ने, धिरधामदेखि चाहिँ लिएर माथि भानुभवन जानुपर्ने हामी होइन।
ज्यू ज्यू।
म पञ्चायत डिपार्टमा काम गर्छु, त्यति बेला जानुपर्ने त्यो। त्यो जाँदाखेरि टुरिस्टहरू आएको गएको देखेँ मैले क्या। अन्त त्यो देख्दाखेरि म त त्यति बेला त पिकमा थिएँ नि त, गर्दै थिएँ। त्यो एउटा चिज चाहिँ मेरो दिमागमा आएर मैले त्यसमा कमेडी गरेको थिएँ क्या। त्यो चिज चाहिँ के भनेदेखिलाई धिरधाममा बसिरहेको बेलामा एकदम हामी चाहिँ दाउरा सुरुवालमा हो, दिदीबहिनीहरू चाहिँ एकदम तिलहरी भयो हो, त्यो आठानी चारानी के के लाउँछ नि, यो तेर्सो के के, अब दिदीबहिनी त हो अब होइन, मेकअप गर्नु झन्डै 2 घन्टा लाउँछ हो कि। अनि त्यो गरेर तयारी भएर एकदम सबै भिडभाड छ त्यहाँ त, अब हाम्रो मात्रै काम भयो त्यहाँबाट हिँड्ने, प्ले कार्डहरू बोकिरहेको छ।
ज्यू ज्यू।
त्यति बेला एउटा टुरिस्ट चाहिँ आयो, अब टुरिस्ट त ल्याङफ्याङै हुन्छ, हाफ स्वेटर लगाएको हो, क्यामेरा बोकिरहेको आएर चाहिँ त्यहाँदेखि एउटा दिदी चाहिँ अब एक्स आर्मीको मिसेस हो, ऊ पनि थियो त्यहाँ, उहाँको हस्बेन्ड पनि थियो हगि।
हाफ हुन्छ।
सबै लु अब तयारी हुनुपर्छ कि माथिबाट खबर आयो, लु कति सबै रेडी राख त्यो प्ले कार्डहरू सबै, अब लाइनमा बस है, त्यो गाडीमा आउँछ, हामी यो साइडबाट जानुपर्छ, एकदम त्यो ब्रिफिङ हुँदैछ। त्यो मान्छे आएर सट्टै आएर त्यो लेडीलाई अब यहाँ रातो टिका लगाएको राम्री चिटिक्क परेको हो कि, आएर एक्सक्युज मी भने, हजुर भने, बिचराहरूले इङ्ग्लिस बोल्नु जान्दैन, हजुर भने, can I take a photo please भने, ला हो किन फोटो, औ मान्छे बुढा थियो, यो मान्छे फोटो खिच्छु भन्दैछ त के गर्नु भने, खिच्नु देऊ न, यिनीहरूले खिचेर लगेर उता देखाउँछ, छोडिदेऊ न के भयो, यो कल्चर हाम्रो अझै बढेर जान्छ।
हजुर
अन्त फोटो खिच्नु थाल्यो, वान फोटो प्लिज खिच्यो हो, अर्को खिच्यो, thank you thank you thank you thank you very much, okay excuse me. ल हो, अब चाहिँ के भयो होला हौ मान्छेलाई। छेउमा आयो, छेउछेउमा आउँदाखेरि डर भयो, औ हेर न हौ यो मान्छे त मेरो छेउछेउमा आउँदैछ त, नडराउ न, म छु त यहाँ, के गरेँ म छु नि त यहाँ, नसुर्ताउ न, अरू पनि छ हामी पनि छ त्यहाँ बसिरहेको। त्यो रातो टिका टिलटिल टल्किएको उसले त्यहाँ औँला लगेर छुइदियो, Excuse me what is this भनेर लगायो।
हजुर, टिकामा छुयो।
टिका छुँदाखेरि चाहिँ बुढालाई रिस उठ्यो, आएर तेरी मासाला अर्काको सम्पत्तिलाई छोएर चाहिँ what is this, this is that भनेर ड्याम्मै एकै घोसिदियो, आर्मी घोसी पुक्लो गए लड्यो। नहिकाउन यस्तो के भएको बेला, यो भइरहेको बेलामा तिमीलाई चाहिँ हातै लाउनु पर्ने, थ्याट गर्ने के हुन्छ त्यो हात लाउनु पर्छ होइन, टिका सोधेको आमामा गजा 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 उठायो सट्टै बिचाएर, त्यसलाई पत्तो छैन किन हिर्कायो कसो हिर्कायो, यत्रो फुललाई दिइहाल्यो, क्यामेरा जम्मा गरेर दियो है। बिचरा त्यो मान्छे उठेर चाहिँ बिचरा काम्नु थालेर उसले त्यही दिदीलाई सोधेछ, excuse me who is this guy भनेर सोध्यो। अब उसले नेपाल बोल्नु जान्दैन, त्यो मान्छेलाई हुज this गाई जसले मलाई हिर्कायो भने नि, हुज this गाई भनेर सोधी पठायो त्यो दिदीलाई।
हजुर हजुर,
अब त्यो दिदीले के बुझ्यो बुझ्यो, सला फरेनर्स भएर गाई र गोरु पनि चिन्दैनस्, हँ के को गाई, गाई त म पो त, ऊ त गोरु हो भन्ने।
यो गाइजको सम्बन्धमा चाहिँ तपाईँले भन्नुभएको हुन पनि अहिले अब हामी त गाई भएको छु, फोन खोल्नु साथ हेलो गाइज हेलो गाइज, हामी त गाई नै भएको छौँ, गाई जस्तै लाग्छ,
यस यो चिज है गाइज। होइन अहिले यो गाइज राम्रै भएको रहेछ, होइन होइन गाइज सबै गाइज अहिले सबै गाइजहरूलाई मात्रै दिएको छ अन्त।
घाँस खानु मात्रै बाँकी छ। महेन्द्र भक्तज्यू, तपाईँसँग कुराकानी गर्न त धेरै आनन्द आउँछ, कारण है सीको जुन एउटा ट्रेन छुट्छ तपाईँकोबाट, त्यसको स्टपेज कुनै छैन है, गएको गएकै गएको गएकै मजा आउँछ। तर के गर्नु भने जस्तै नै हामी समयको बाध्यताले है हामी बाँधिएका छौँ समयको डोरीले, र कार्यक्रमको समयभित्र नै हामीले समयलाई समेट्नुपर्ने हुन्छ है।
यस यस
आज आफ्नो व्यस्ततापूर्ण रहेको कार्यक्षेत्रबाट यति टाढो कालिम्पोङ जस्तो ठाउँबाट तपाईँ यहाँ आइदिनु भयो, हामीसँग आकाशवाणी खरसाङको पडकास्टमा कुराकानी गरिदिनु भयो, श्रोताहरूमाझ आफ्नो उपस्थिति राखिदिनु भयो र यसरी नै समाजमा हाँसो खुसी बाँटिरहनुहोस् र तपाईँको परिवार तपाईँ सधैँ नै सुस्वास्थ्य रहन्, यसरी नै तपाईँ पनि उन्नति गर्दै जानुहोस्।
हजुर
हामी सम्पूर्ण आकाशवाणी खरसाङको परिवार तपाईँलाई हृदयको अनन्त कोटीबाट धेरै धेरै शुभकामना टक्राउँदछौँ। आज आकाशवाणी खरसाङको स्टुडियोमा आइदिनु भयो, तपाईँलाई धेरै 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 आभार।
एकदम धन्यवाद। रेडियो खरसाङलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। हामी अगाडि बढौँ, कसले के भन्यो कसले के भनेर छोडिदिनुहोस्। जो जिन्दा है उसका निंदा तो होता ही है, जो जिंदा है वो उसका निंदा तो होता ही है।
ब्युटिफुल, सुन्दर।
मरने के बाद मेरे दोस्तों सभी रास्ता क्लियर हो जाता है। Thank you, thank you very much.